Engaging and insightful session on art-based pedagogy. The session encouraged teachers to explore creative approaches to make classroom learning more engaging, meaningful, and learner-centered.
Physical मुभमेन्ट्सहरूलाई पनि इन्भल्भ गर्ने भयो। त्यसले गर्दाखेरि मेन्टल्ली उनीहरू चाहिँ रिफ्रेस फिल गर्ने। एन्ड अर्को कुरा चाहिँ
बाट पनि इन्टिग्रेसन गर्न सकिन्छ। छुटेको मेन चाहिँ ल्याङ्ग्वेज इन्टिग्रेसन, जस्तै संस्कृत टु नेपाली, नेपाली टु संस्कृत धेरै मिल्छ, अनि संस्कृत टु नेपाली, संस्कृत नेपाली, सरी, नेपाली।
Leaves, kick, and then over to you.
I think when you act it out, I think the children will learn better. When you act it. For example, मैले स्टुडेन्ट्सलाई ल यो स्मार्ट बोर्ड हेर त, यो व्हाइट बोर्ड हेर त, अथवा यो डोर हेर त, यो झ्यालहरू हेर त।
डिफ्रेन्ट टपिक्सहरू लाइक ग्रामरको टपिकहरू अनि त्यसपछि लिट्रेचर नै जाँदाखेरि सेटिङहरू, प्लटहरू, अहिले त हामीले एआई पनि युज गर्ने भएको भएर अनि त्यसको हेल्पबाट उनीहरूलाई पिक्चर दिएर अनि हिन्ट देऊ, what am I showing भन्दै गर्दाखेरि जस्तो।
अब घरमा चाहिँ अहिले। नमस्कार सबैजनालाई। आज हामी आर्ट बेस्ड पेडागोजीको यो वर्कसपमा हाम्रो पहिलो ग्रुप एक्टिभिटी अन्तर्गत चाहिँ हामीलाई चाहिँ भाषिक कला यानि कि ल्याङ्ग्वेज आर्ट्सको परेको थियो। सो हामी यसको छोटो प्रस्तुति दिन गइरहेका छौँ।
र बोलाइलाई मार्फत पनि हामीले नानीहरूलाई चाहिँ रचना सिकाउन सक्छौँ। उहाँहरूले सजिलै उच्चारण गर्नुको लागि कुनै पनि कथाहरू, कविताहरू अथवा गीतहरू चाहिँ क्रमबद्ध सुनाउनुको लागि र साथीहरूसँग संवादको मार्फत अथवा आफ्नो अनुभव अथवा आफ्नो कामहरू अथवा देखेको कुराहरू सरसर्ती भन भन्ने कुराहरूलाई पनि उहाँहरूको बोलाइलाई अझै चाहिँ हामीले प्रशिक्षण गराउन सक्छौँ।
इङ्ग्लिस बच्चाहरूले नेपाली पढाउँदा ए इङ्ग्लिसमा के हुन्छ भन्नुहुन्छ, हामीले ल्याङ्ग्वेज इन्टिग्रेसन गर्दा पनि धेरै चिजहरू सिकाउन सक्छौँ। यो ल्याङ्ग्वेज इन्टिग्रेसन एउटा छुटेको थियो, यही मात्रै हो।
संवाद लेखन होइन, संवाद प्रस्तुति, चित्र वर्णन।
भूत अनि वर्तमान काल अहिले त 2083 हो साल भन्ने खालको चाहिँ बनायो भने बच्चाहरूले 83 साल एकदम छिटो याद गर्ने अनि कालहरूलाई याद गर्ने एकैछिनमा गर्ने खालको कवितात्मक रूपमा छिटो ग्रहण गर्छन्। त्यस्तै गरी
एउटा प्रश्न, कलाकार है, यो भाषामा गजब छ यो कुराहरू है।
That's why you
Thank you so much for
The art, the teaching or learning to the act भनेर बुझिहालिन्छ, पर्फर्म गर्ने, कसरी एक्ट गर्ने भन्ने। सो यसले चाहिँ बच्चाहरूको चाहिँ एउटा स्किल डेभलपमेन्टमा
Make the student understand. Sorry, I'll speak in English, है। बच्चाहरूले चाहिँ you act it out and they know better.
Setting, यो चाहिँ सेटिङतिर गयो, पिक्चर देखाइदिएर, अनि त्यसपछि प्लटको भयो, अनि ग्रामरको थोरै थोरै हामीले यहाँ ड्रइङ पनि गरेको थियौँ, जानी नजानी है, सबै सबै सब्जेक्टलाई इन्टिग्रेट गरेर भिजुअल आर्ट नै भएको भएर हजुरहरूले बुझ्नु भएर म्याम प्रेपोजिसनको कन्सेप्ट छ, नेपालीको ड्रइङ गरिरहेको थियो, म्यामले गरिराख्नु भएको थियो। सो
इन्भल्भमेन्ट क्लासमा गराउनु लागि चाहिँ हामी 3D art, sketch art, dance, drama, role play, presentation अनि सिङ्गिङहरू गराउन
लाग्छ। के के त यो त हामीले क्लासमा गरिराखेको चिजहरू, स्केच, डान्सहरू गरेको चिजहरू, त्यसमा न्यू चिजहरू।
सो म एउटा रिसेन्ट इक्जाम्पल दिन चाहन्छु मेरो क्लासमा भएको। हामीले एउटा पोएम पढिरहेको थियौँ, सरी, एउटा स्टोरी पढिरहेको थियौँ, त्यसमा वास्प भन्ने एउटा वर्ड आयो। बेबिजहरूलाई मैले के भने भने यो बी जस्तै हुन्छ भने, र त्यति भन्दाखेरि they were just more curious कि कस्तो हुन्छ।
जस्तो फिल भयो because यसमा चाहिँ everyone loves to do, कोही पनि लेफ्ट आउट हुँदैन because everyone wants to join, everyone wants performing.
Art is the best one, and through which we can deliver anything, we can teach anything, and we can integrate with all the subjects. History.
वासस सपस आसस वासस सपस फर्मुला हेरेर पनि मलाई याद भइसक्यो। आसस भनेर संस्कृतबाट आएको शब्द, आएको संस्कृत शब्द आस।
यो आर्टलाई चाहिँ मोस्ट वान नै मानिरहन्छौँ टिचिङमा। त्यो सँगसँगै हामीले बच्चाहरूमा चाहिँ प्र्याक्टिकल ह्यान्ड्स अन लर्निङ एक्टिभिटिजहरू धेरै गर्दा चाहिँ अलिक बेटर हुने भयो। अनि अर्को चाहिँ कन्सेप्ट रिलेटेड भिजुअलाइजेसन, जस्तै कि हामीले सेप्सहरू पढाएर
कस्तो हुन्छ उनीहरूले they couldn't even imagine के कस्तो हो, देखेको छैन भने। अनि भनेको भन्यो भने चाहिँ मैले डाइरेक्ट पिक्चरले देखाएँ, वास्प भनेको यस्तो हुन्छ भने चाहिँ, ए म्याम मैले देखेको छु भने जब उहाँहरूले पिक्चर देख्नुभयो नि तब उहाँहरूलाई स्ट्राइक भइहाल्यो कि यस्तो हुँदो रहेछ भनेर, होइन।
अथवा कुनै मोडलहरू युज गरेर त्यो पर्फर्म गर्दाखेरि चाहिँ अलिक बेटर हुने हुन्छ क्लासरुमहरूले। अनि अर्को चाहिँ हाम्रो छ अडियो भिजुअल।
यति ताली बजाउँछ भने तपाईँले गेस गरेर हेर्नुहोस्। अक्सिलियरी भर्ब्स डल्लै छौँ। Do love भन्छ, have love भन्छ, के भन्छ, के भन्छ, चारवटा आउँछ नि, होइन? अनि
यो गीतको माध्यमबाट गीतमा भएका शब्दहरू छुने इन्ट्रेस्टिङ शब्दहरू राखिदिँदा, अझ त्यो पनि सरलीकृत, उहाँहरूकै जीवनमा प्रयोग हुने, सकेसम्म घरमै प्रयोग हुने खालका राखिदिँदा चाहिँ इन्ट्रेस्टिङ पूर्वक उहाँहरूले त्यो
त्यो सबभन्दा बेस्ट पर्फर्मेन्स जुन चाहिँ मलाई चाहिँ बेस्ट किन लाग्छ भने हाम्रो जस्तो यहाँ चाहिँ करिकुलम फाइन्ड आउट गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा लास्टमा रेक्ट्याङ्गल के हो भन्ने प्रोपर्टी उनीहरूले आफै बुझ्न सक्छ। कति चाँडो क्या उनीहरूले त्यो
Is, are, was, were.
विभिन्न म्याथको सफ्टवेयर छ, जियोजेब्राहरू, जसले गर्दाखेरि इन्फिनिटी भन्ने के हो, के हो, के हो भन्ने हुन्छ नि, सबैले देखाउन मिलेन। तर यो क्रिएटिभ कन्सेप्टहरू जियोजेब्राबाट देखायो भने यो पो रहेछ।
ड्रामा गर्न मिल्दो रहेछ। र मैले प्रायः सेयर गर्ने चाहिँ एउटा यो ह्युमन ट्राफिकिङको एसे, यो चाहिँ मैले रेफरेन्स
म्याथ।
ओके, म भन्नु है, मलाई पनि थाहा भएन। मैले चाहिँ ब्याडमिन्टनमा जाउँ भनेर अफर गरेको थिएँ पर्फर्मेन्सबाट। हामीले चाहिँ इफेक्टिभली हामीले दिएको नलेजलाई रिफर्म पर्फर्म भयो भने चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ हामीले कम्युनिकेसन सानो ग्रुपमा होइन, यहाँबाट उहाँ।